तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 24 भदौको अवस्था नियन्त्रणमा लिन नेपाली सेना परिचालन गर्न चाहेको तर सम्भव नभएको बताउनु भएको छ। 23 र 24 भदौका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगलाई आइतबार लिखित बयान दिँदै ओलीले सो कुरा खुलाउनु भएको हो। ओलीले बिना योजना एकैपटक यत्रो क्षति हुन नसक्ने भन्दै घटना योजनाबद्ध भएको दावी गर्नुभएको छ। सुरक्षा निकायबाट भरपर्दो सहयोग नपाएको उल्लेख गर्दै उहाँले 24 भदौमा आफूमाथि नियोजित आक्रमणको प्रयास भएको र बालुवाटारमै प्रवेश गरेर आक्रमण हुँदा ज्यान जोखिममा परेको बताउनु भएको छ। अघि नै धारणा सार्वजनिक गरेकाले निष्पक्ष प्रतिवेदन आउनेमा आशंका रहेको पनि उल्लेख गर्नुभएको छ। आइतबार नै उहाँले राष्ट्रिय मानवाधिकार आयोगमा पनि 2.5 घण्टा बयान दिनुभएको हो।